भनेको 60% अप गर्ने, 90% डाउन गर्ने र थोरै किक उठाउने भन्छ। यो आई भयो। माथिपट्टि चाहिँ के गर्नु पर्यो? टिका लगाइदिन बिर्सिनु हुँदैन। यदि हाम्रो बाबु नानीहरूले चाहिँ यसरी लेख्दाखेरि यसरी गोलो लाउनु भएको छ भने यो आईको टिका चाहिँ हुँदैन, यसरी गोलो लाउनु हुँदैन भनेर भन्नु। किन त भन्दा आईको नियम के हो त भन्दा सिङ्गल लाइनको सिङ्गल डट हुनुपर्छ। सुन्नुहोस् है, सिङ्गल लाइनको सिङ्गल डट नै हुनुपर्छ, यसरी गोलो बनाउनु पाइँदैन भन्छ हो। अनि यो गोलो बनाउँदा दुईटा बेफाइदा छ। एउटा त के भयो त भन्दा एउटा चाहिँ तपाईँको यसरी गोलो बनाउँदा, सुन्नुहोस् है, एउटा चाहिँ यसरी गोलो बनाउँदाखेरि चाहिँ के भयो? साइज ठुलो भयो, ओके, तलको सानो छ माथिको ठुलो भयो, यत्तिकै नराम्रो देखिने भयो। अर्को कुरा के हुन्छ भन्दा बाबु नानीले यसलाई चाहिँ यसरी भरेर चाहिँ कुनै कुनैले टाइम पास गरिदिनुहुन्छ र कपीमा रङ्गाइदिनुहुन्छ है। अनि हामी त के त भन्दा यो राम्रो राइटिङ बनाउनुतिर चाहिँ लाग्नु पर्यो नि त। हामीले राम्रो राइटिङ बनाउनु सिकेका छौँ, त्यो भएर त्यो सिकेको कारणले गर्दा हामीले चाहिँ के गर्दा थाहा भइसकेपछि अब यसको दुईवटा बेफाइदा भइसकेपछि बेफाइदा हुने चाहिँ जुन राख्ने हुँदैन हामीसँग फालिदिनु पऱ्यो नि त्यसलाई चाहिँ, हो कि होइन? तर त फालिदिनु पऱ्यो, नचाहिने चिज राख्नु हुँदैन है। थाहा छैन? आज पनि गएर तपाईँको घरमा सुन्नुहोस् है, तपाईँको घरमा यस्तो सामान चिज हुनसक्छ कि तपाईँले 15 वर्षदेखि युज नगरेको, तर त्यसले स्पेस मात्रै ओगटेको हुनसक्छ, त्यसले फोहोर बनाएर स्पेस मात्रै ओगटेको हुनसक्छ, तर त्यस्तो चिजलाई चाहिँ आफूले युज गरिँदैन भने त्यसलाई चाहिँ फालिदिनुपर्छ है। यो कुरा याद गर्नुहोस्। आईको के गर्नु पाइएन? गोलो बनाउनु पाइएन। अब तपाईँले के गर्नु पर्यो? तपाईँको बच्चाले आईमा गोलो बनाएको छ भने यो गोलो होइन, यो डट चाहिँ हुनुपर्छ भन्नु पर्यो। आईको चाहिँ के त सिङ्गल लाइनको सिङ्गल डट हुनुपर्छ भनेर तपाईँले चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ नि है? सबैले यो कुरा याद गर्नु होला। भोलि कुनै दिन म ट्रेनिङ दिइसके पछाडि कुनै दिन म यो बाटो हिँडेँ भने पनि मैले बालज्योतिको टिचरहरूलाई राखेर चाहिँ कन्सल्ट गरिदिन्छु, सिधै गएर बच्चाको कपी हेरिदिन्छु, बच्चाको कपीमा गोलो भेट्यो भने तपाईँ जवाबदेही हुनुपर्छ है। समस्या चाहिँ त्यो हो कि फेरि है, बच्चाको कपीमा चाहिँ मैले गोलो देखेँ भने आईमा तपाईँ जवाबदेही हुनुपर्छ त्यहाँ चाहिँ। किन भन्दाखेरि तपाईँले एन्सर त खोजेर राख्नु पर्यो, क्वेसन त मैले बोलिहाल्छ होइन। त्यो भएको कारणले गर्दा तपाईँले त्यसमा रेडी हुनु पर्यो। यो आई भयो, सुन्नुहोस् है। अब यसलाई चाहिँ माथि यो बिच भागसम्म लगेर यसरी नै चर्क्यो, बिच भागसम्म लगेर माथिबाट सिधा लाइन ल्याएर थोरै किक फर्काइदियो भने के हुन्छ? यो हुन्छ। हो, यसैलाई चाहिँ सिधै ल्याएर चाहिँ के त स्माइल दियो भने वाइ भयो। अनि यसलाई सेपरेसन गरेर माथिपट्टि टिक दियो भने जे हुन्छ, र माथिपट्टि स्याड फेस झुन्डाइदियो भने के भयो, र क्रस गरिदियो भने एफ पनि भयो। र एफ चाहिँ के त दुई प्रकारले लेखिन्छ, एउटा यो भयो, सुन्नुहोस् है याद गर्नुपर्ने कुरा, एउटा यो भयो र अर्को चाहिँ यो। तर एफ यसरी लेख्न दिनु हुँदैन, किन होला?
जिराफ लेटर हो नि त।
हो, जिराफ लेटर भएपछि त माथि छुनु पर्यो, ओके। अब यसले त सिधै मङ्की लेटरलाई रिप्रेजेन्ट गर्नु पर्यो, ओके। रिप्रेजेन्ट गरेपछि त हामीले त के गर्नु पर्यो त भन्दा जिराफ लेटर भएको कारणले गर्दा एफको पुच्छरले तल छुन पायो, तर यसको घाँटीले चाहिँ माथि नै छुनुपर्छ। यदि चाहिँ के त बच्चाले मिडल लाइनबाट तल झारेको छ भने यो एफ भएन है, बुझ्नु भएको छ नि है यो कुरा। अनि त्यसपछि अब तपाईँको यहाँ लेख्दाखेरि छोट थोरै माथिको भागमा थोरै कर्भ गरेर सिधा तलबाट ल्याएर के गर्नु पर्यो, माथि किक उठाउनु पर्यो है। अनि त्यसपछि तपाईँको टी भनेको यो बिच भागबाट, जस्तो यसलाई जोनको हिसाबले भन्नुपर्दा टप जोन भन्छ यसलाई, यसलाई मिडल जोन र यसलाई चाहिँ लोवर जोन भन्छ हो। अनि टप जोनको बिच भागबाट लिएर आएर यो आईको माथि उठाए पनि हुन्छ, नउठाए पनि हुन्छ। उठाउँदाखेरि बच्चामा एउटा समस्या चाहिँ फेला पर्छ, यो कुरा देख्नु भएको छ भएको छैन? नभएदेखि हेर्नुहोस् तपाईँको बच्चामा यो समस्या आउँछ। यो टी उठाउँदाखेरि है, टी उठाउँदाखेरि बच्चाले के गरिदिन्छ है, सुन्नुहोस् है, टी उठाउँदा बच्चाले यस्तो गरिदिन्छ। तपाईँले यसरी सिकाउनु भयो भने बच्चाले यो लेख्छ। अब चाहिँ तपाईँले के भन्नु पर्यो त भन्दा यदि टी उठ्यो भने चाहिँ तपाईँको 45% अथवा 45 डिग्रीमा माथि उठ्नुपर्छ। यदि उठाउनु भएन भने सिधा मात्रै छोडिदिनुहोस् हो। एउटा यो भागमा चाहिँ मिस्टेक भेटिन्छ बच्चाको, एउटा चाहिँ यो भागमा मिस्टेक भेटिन्छ हो। अनि टीको क्रस गर्दा के भने त भन्दा यो सिङ्गल लाइनलाई जस्ट वान क्रस मात्रै गर्नुहोस्, देखिने मात्रै ठुलो हुनुपर्छ है। यो कुरा चाहिँ याद गर्नु होला, यो कुरा हेरिदिनु पर्ने हो है। भोलि गएर चाहिँ के त बालज्योतिको क्लासमा पस्दाखेरि यस्तो टी देख्यो भने के गर्नु पर्यो, आफू जवाबदेही हुनु सक्नु पर्यो। बुझ्नु भएको छ नि है, यो कुरा चाहिँ याद गर्नु होला। अब यो भयो, ल हेर्नुहोस्।